छोरा सूर्यविक्रम दिनहुँ पितालाई आफूले गरेको कामको विवरण सुनाउँथे र पितासित उचित सल्लाह प्राप्त गरिरहन्थे। तिनलाई शिकारको बढ्ता सोख हुनाले राज्यको कामबाट फुर्सद पाउनासाथ शिकार खेल्न जान्थे। सूर्यविक्रमको मामा र हजुरआमा पनि बराबर आएर छोरी ज्वाइँ र नातिसित भेट गरी दुई चार दिन बसेर फर्कन्थे। यही क्रममा एक दिन तिनका मामा भान्जालाई भेट्न आए। सूर्यविक्रमले आफ्ना मामालाई आफ्नै महलमा राखेर निकै आदर सम्मान गर्न लागे। एक दिन सूर्यविक्रम शिकारबाट फर्केर आएपछि सरासर मामाकै कोठामा गएर बसे। थकाइ लागेको हुनाले पातलो ओढ्ने ओढी त्यही पलङमा पल्टिए। उता तिनकी मुमा र दाजु कुरा गर्न लागे। सूर्यविक्रम चाहिँ निदाए जस्तो गरेर दुवैजनाको कुरा सुन्न लागे। उनले भने, बहिनी, तिमी र ज्वाइँले पनि केही ध्यान नदिएको देखेर म छक्क परिरहेको छु। मेरो भान्जा 16 वर्षको युवा भइसके, तर अझसम्म तिनको विवाहको कुनै प्रबन्ध गरिरहेका छैनौँ। यदि तिम्रो इच्छा छ भने म आफ्नो देशकी एउटी सहजादी हाम्रो भान्जालाई सबै तरहले उपयुक्त र रूप गुणकी खानी भएकी खोज्न सक्दछु। बहिनीले भनिन्, दाजु, हजुरको भनाइ उत्तम हो। हामीलाई त आजसम्म छोरोको विवाह गर्नु छ भन्ने ख्याल नै थिएन र कुनै चिन्ता पनि गरेका थिएनौँ। फेरि छोरोको पनि विवाहको विषयमा कुनै रुचि नभए जस्तो बुझेर नै उसलाई जहिले इच्छा होला उसै बखत गरिदिउँला भनेर शान्त थियौँ। यस विषयमा हामीसित सोधिरहनु पर्दैन। हजुरले त आफ्नो भान्जाको निम्ति कुनै असल केटीको व्यवस्था गरिदिनु भए हामीले अस्वीकार गर्दैनौँ। छोरोको विवाहमा म पनि कुनै सिन्धु देशकी राजकुमारीसित गरिदिने इच्छा राख्दछु। तिम्रो ज्वाइँको पनि त्यही विचार छ। यदि हजुरलाई कुनै विवाहयोग्य कन्याको विषयमा थाहा भए आज्ञा होस्, नभए भान्जालाई मनपर्ने केटीको प्रबन्ध मिलाउनुहोस्। ती कन्यालाई देख्न साथ सूर्यविक्रमको मन पग्लिने किसिमको हुनुपर्दछ। बहिनीको विचार जानेपछि दाजुले भने, बहिनी सुन, भगवानको कृपाले एउटी खुब राम्री जल प्रदेशकी कन्याका विषयमा जान्दछु र तिनको एउटा तस्बिर पनि मसित छ। तिनको सौन्दर्यको वर्णन गरेर साध्य छैन। मेरो भान्जालाई मिल्ने खालकी छन्। तिनलाई देखेपछि भान्जाले अस्वीकार गर्न कठिन छ। म तिमीलाई ती कन्याको विषयमा अझ विस्तारले भन्दछु। तर तिमी हेर त, भान्जा निदाएका छन् कि जागै छन्? सूर्यविक्रम निदाएका थिएनन्, अतः मामाको कुरा सुनेर झन निदाएझैँ गरी घुर्न थाले। तिनकी माताले निदाएको छ भन्ने अनुमान गरेर दाजुलाई भनिन्, हामीसित बिदा मागेर शिकारमा जान्छु भनी गएको थियो। बढ्ता थकाइ लागेछ क्यारे, भुसुक्क निदायो। बहिनीको त्यति कुरा सुनि भान्जा निदाएछन् भन्ने ठानेर उनले बहिनीलाई भने, बहिनी, भान्जाले ती कन्याको अद्भुत सौन्दर्य र रूप माधुरी देखेर भने अवश्य विघ्न पर्नेछ। अत यस विषयमा हामीले सावधान रहनुपर्दछ, नभए यिनी तिनी कन्यालाई खोज्दै हिँड्न बेर लाग्ने छैन। यसमा तिमी कुनै प्रकारको शङ्का नगरे, किनकि त्यस्ती परम सुन्दरी कन्या यस संसारमा जन्मेकै होउनन् भन्ने मेरो विचार छ। तिनका सामुन्ने कामदेवकी पत्नी रति पनि फिक्का देखिनेछन्। फेरि 32 लक्षणले युक्त कन्या सहजै प्राप्त हुन कठिन छ। यति भनेर उनी मौन भए। नक्कली निन्द्रामा परेका तिनका भान्जा मामाको सबै कुरा सुनिरहेका थिए। एकछिन पर्खेर फेरि उनले बहिनीसित भने, सुन बहिनी, ठूलो भूमध्य सागरको अगाध जलभित्र एउटा ठूलो देशको राजधानी अलकापुरीमा अश्वकेतु नामका अहंकारी बादशाह छन्। ती आफूलाई सबैभन्दा बढ्ता धनवान हुनुका साथै मेरो बराबरीको बादशाह पृथ्वीमा पनि हुन सक्दछ भन्ने तिनलाई ज्ञान छैन। तिनैकी सुनकेसरा नामकी स्वर्गकी अप्सरा भन्दा पनि राम्री छोरी छन्। तिनको कपाल सुवर्णको जस्तै छ। भर्खर 15 वर्ष लागेकी अपूर्व राम्री छन्। लौ, यो तस्बिर तिमी पनि एकपल्ट हेर त बहिनी। मैले तिनको एउटा तस्बिर ल्याएको छु। यही तस्बिरकी सुन्दरीसित मेरो भान्जाको विवाह गरिदिन पाए खुब राम्रो जोडा मिल्ने थियो। यति भनेर तिनले एउटा राम्रो फ्रेममा जडिएको सानो तस्बिर खल्तीबाट झिकेर बहिनीलाई दिए। उनकी बहिनी पनि नारी नै हुन्, तापनि एउटी नारीको तस्बिर देखेर छक्क पर्नका साथै मोहित पनि भइन् अनि तस्बिरकी कन्याका रूपको वर्णन गर्दै भन्न लागिन्, दाजु, यही कन्यासित हाम्रो सूर्यविक्रमको विवाह गर्नुपर्दछ। अब हजुरले कल बल छल जसरी जे गरेर पनि यी कन्या आफ्नो भान्जालाई विवाह गराउने उपाय गर्नुहोस्। यी कन्या बुहारीका रूपमा पाइन्छ भने म सर्वस्व खर्च गरिदिन पनि तयार छु। पहिले हजुर कन्याका पिता कहाँ कन्यार्थी भएर जानुहोस् अनि अगाडिको कार्यक्रम निश्चित हुनेछ र उनीहरूको विचार पनि जान्न सकिन्छ। उनका दाजुले उत्तर दिए, सुन बहिनी, तिमीले भनेको सबै कुरा उचित हो, तर ती कन्याका पिता कति घमण्डी छन् भन्ने कुरा मैले बताइरहनु पर्दैन, तिमीलाई पनि थाहा छ। ती आफू समान अरू कसैलाई पनि मान्दैनन्। म बुद्धिले भेटेसम्म कोसिस गर्नेछु, तर तिनले के उत्तर दिन्छन् त्यो भन्न सक्दिन। अब सुन, जबसम्म म गएर बादशाह अश्वकेतुलाई प्रसन्न पारी वाचन पार्दिन, तबसम्म तिमीले भान्जालाई ती सुनकेसरा मैयाको कुरा नसुनाउनु। यदि सुनायौ भने ठूलो पश्चातापमा गाडिनु पर्नेछ। यसपछि दाजु र बहिनीमा सुनकेसरा मैयालाई प्राप्त गर्ने विषयमा यो सल्लाह पक्का भयो कि सबभन्दा पहिले उनी कन्यार्थी भएर जाने र अश्वकेतुकी कन्या सुनकेसरालाई भान्जाको निम्ति माग्ने। यसपछि उनी उठेर गए। उनकी बहिनी पनि दैव संयोगले त्यो दाजुले देखाएकी तस्बिर त्यहीँ बिर्सेर आफ्नो खोपीमा आराम गर्न गइन्। आमा र मामा गएपछि सूर्यविक्रम नक्कली निन्द्राबाट जागे अनि मुमाले बिर्सेको त्यो तस्बिर त्यहीँ पाए। पहिले हातमा लिएर एकटकले हेरे। हेर्दा हेर्दै मूर्छित जस्ता भएर बिछ्यौनामै ढले, तर एकछिनमा चेत आयो र त्यहीँ बसे। अनि त्यो तस्बिर लिएर घरि आँखामा टाँस्ने, घरि छातीमा र घरि चुम्बन गर्न थाले। हेर्दा हेर्दै बादशाह सूर्यविक्रम पौला जस्तै भए। भोक, प्यास, निन्द्रा, चैन, सुख, सन्तोष सबै हराए। त्यो तस्बिर हेर्दा हेर्दै स्वयं पनि एउटा तस्बिर जस्तै हुन गए। तत्काल आँखाबाट आँसुका धारा बग्न लागे। सर्पले झैँ लामो लामो श्वास आउन जान लाग्यो अनि एक्लै बरबराउन लागे, हे प्राणप्रिय, तिमी प्रत्यक्ष नभए पनि तिम्रो तस्बिरले नै मेरो सबै थोक चोरेर लियो। अब म तिमीलाई कहाँ र कसरी के गरेर खोजौँ? अब मैले तिमीलाई कसरी भेटौँ? तिमी जहाँ छौ झट्ट मनेर आऊ। आफ्नो वियोगीलाई योभन्दा बढ्ता रुन विवश नपार, मप्रति दया गर। भर्खर यौवन अवस्थामा पाइलो सार्न लागेका महाराज सूर्यविक्रम यस्तै अनेक थरीका कल्पना गर्दै मोहरूपी सागरमा डुबुल्की लाउन लागे। राति निन्द्रा परेन। उनै सुनकेसरा मैयाको तस्बिरमा देखेको मूर्ति झलझली सम्झन लागे। भोक, प्यास, निन्द्रा त्याग्नाले ती अत्यन्त दुर्बल देखिन लागे। प्रेमको पथमा पाउ प्रेमीले नै बढाउँछ। पर्दछन् जति आपत्ति सहने शक्ति राख्दछ। हिँड्ने त्यही पथमा अर्को जो हो त्यो कष्ट भोग्दछ। पवित्र प्रेम गर्नेले सुख सन्तोष पाउँछ।
सूर्योदयभन्दा पहिलेको आकाशमा लालिमा देखा परेपछि पन्छीहरू रातभरिको विश्रामपछि उठे अनि सबैभन्दा पहिले ईश्वरको गुणगान गर्दै आफ्नै आवाजमा आरम्भ गर्न लागे। प्रतिदिन जस्तै श्री सूर्यको सवारी पनि लोकहितको ध्यान राखेर आकाशमा आकाशिन थाल्यो। सबै मानिसहरू पनि आआफ्ना काममा व्यस्त हुन लागे। त्यसै बेला सूर्यविक्रमको मामा जयसेन आफ्ना भान्जाको कोठामा पुगे। त्यहाँ एकोहोरो दृष्टिले आकाशतिर हेरिरहेका भान्जालाई देखेर छक्क परे। उनलाई मामा आएको ज्ञानै भएन। जयसेन निकै बेरसम्म भान्जाको स्थिति हेरिरहे अनि बिस्तारै गएर तिनको काँधमा हात राखेपछि महाराजको पदवी पाइसकेका सूर्यविक्रम झसङ्ग भएर मामालाई एकोहोरो हेर्न लागे। अनि मामा जयसेनले सोधे, बाबु भान्जा, तिम्रो अनुहार आज किन मलिन देखिरहेको छु? सन्चो नभएर हो कि किन हो? अकस्मात मामा आएर त्यस्तो अप्रत्याशित प्रश्न गरेको सुनि मुख्य कारण लुकाएर उत्तर दिए, मामा, हिजो शिकारबाट फर्केपछि अकस्मात शरीर भारी भएर कपाल दुख्न लागेको, अझ बिसेक भएको छैन। आज रातभरि निन्द्रा विचार गरेको छु। अब हजुरसित 4-5 दिन जङ्गलमा बसेर हावापानी फेर्ने विचार गरेको छु। यसमा हजुरको जो आज्ञा हुन्छ त्यही अनुसार अगाडिको कार्यक्रम निर्धारण गर्नुपर्छ।
बादशाह सूर्यविक्रमले मामालाई ठग्ने कारण के थियो? कुनै प्रकारले मामालाई छलेर जंगलबाट हिँडी आफ्नी तस्बिरकी प्रियतमा सुनकेसरा मैयालाई भेट्ने उपायमा लाग्नु। मामालाई सत्य कुरा बताउने हो भने मुमा र मामा मिलेर मलाई कतै पनि उम्कन नपाउने तुल्याउँछन्। यति विचार गरेर मामासित मिथ्या कुरा बोले। भान्जा सूर्यविक्रमको कुरा सुनि मामा जयसेनले भने, हुन्छ बाबु, म अलि दिन शिकारमा हजुरको साथ रहनेछु। भान्जालाई त्यति भनेर उनी सरासर बहिनी र ज्वाइँसित त्यही विषयमा सल्लाह गर्न पुगे। यता सूर्यविक्रम पनि मामासित दुई चार दिन डुल्न जाने भनी बिदा माग्न मुमाको खोपीमा पुगे। मुमासित भने, म मामासित दुई चार दिन डुल्न जान्छु, बिदा बक्सियोस्। तिनकी मुमाले आफ्ना मामासित केही सैनिक लिएर जानु भनेर बिदा दिइन्। मातापिताको आज्ञा प्राप्त भएपछि सारा व्यवस्था मिलाएर जंगलको बाटो लागे। आफ्नो राज्यको रमणीक जंगलमा पुगेपछि सूर्यविक्रमको चित्त पनि अलि शान्त भयो र जंगलमा पाल तम्बु ठड्याई मामा र भान्जालाई बस्ने राम्रो स्थान बनाएर बाहिरपट्टि पाले पहराको व्यवस्था मिलाए। उनीहरूका साथमा गएका व्यापारीवर्गले त्यहीँ बजार लगाएर सानोतिनो सहर जस्तै शोभित तुल्याए। सहसा जंगलको पनि दुःखका दिन बितेर भाग्य फर्किए जस्तो देखिन लाग्यो। एक दिनपछि मामालाई साथमा लिएर सूर्यविक्रम बाक्लो जंगलमा शिकार खोज्दै गए। त्यो घोर जंगलमा अनेक जन्तुहरूको शिकार गर्दै जाँदा दैव संयोगले सूर्यविक्रमको अगाडि एउटा अत्यन्त राम्रो हरिण देखियो। तिनले घोडा त्यसैको पछि दकुर्याए। झन्डै एक घण्टा जति लखेटेर जाँदा 5-7 कोस जति पर पुगेछन्। संयोगले एउटा चौबाटो भेटियो। एकैछिन विचार गरेर दक्षिणतिरको बाटो समाते। त्यति बेरमै हरिण एउटा नदी पार गरेर अदृश्य भयो। अनि सूर्यविक्रम थाकेर त्यही घोडाबाट ओर्लेर त्यसलाई एउटा वृक्षमा बाँधी आफू त्यही हरियो घाँसमा विश्राम गर्न पल्टिए। साथमा सैनिक र मामा कुन बाटोबाट कतातिर गए त्यो चाहिँ ज्ञात हुन सकेन। सूर्यविक्रमको मनमा त्यहाँ एकान्त पाउन साथ सुनकेसराको सम्झना भएर खल्तीबाट उनको तस्बिर झिकी एकपल्ट हेरेर छातीमा टाँसेर प्रेम प्रदर्शित गर्न थाले। त्यस बखत मनको एकाग्रताले गर्दा तिनलाई म को हुँ र कुन कामले कहाँ जान लागेको, अहिले कहाँ छु, मैले अब के काम गर्नु छ इत्यादि कुनै कुराको पनि स्मरण रहेन। केवल सुनकेसराको मात्र सम्झना भइरहेको थियो। अब तिनी उनैलाई प्रिय, प्राणप्यारी, मेरी सर्वस्व इत्यादि सम्बोधन गर्दै आँखाबाट आँसु बगाएर विलाप गर्न लागे। हे सुनकेसरा मैया, अहिले तिमी कहाँ छौ? मैले तिमीलाई कसरी भेटौँ र आफ्नो कष्ट एवं विरह वेदना सुनाऊ भन्ने मात्र लागिरहेको छ। आफ्नो राज्य, महल, मातापिता र अन्य सबै कुरा त्यागेर केवल तिम्रो दर्शन पाउने बलवान आशा खिएर यो घोर जंगलमा आइपुगेको छु। मनले चाहिँ कहिले तिम्रो दर्शन पाएर जलिरहेको हृदय शान्त होला भन्ने ठानिरहेको छ। कहाँ गएर कसरी तिमीसित भेट होला, कसरी तिम्रो रूप सुधा पान गर्न पाइएला भन्ने मात्र चिन्तना छ। हे मैया, तिम्रो विरहले गर्दा मेरो भोक, प्यास, निन्द्रा र सुख चैन सबै हराइसकेको छ। अब मेरो मनमा अलिकति शान्ति प्रदान गर्ने केवल तिम्रो यो मुख तस्बिर मात्र छ। अरू तिम्रो चिनो मसँग केही पनि छैन। फेरि अब तिम्रो प्रेममा असफल भएर दरबार फर्कनुभन्दा यो दुखी जीवन यसै समाप्त गरिदिऊ भन्ने पनि लागिरहेको छ। किनकि तिमी बिना यो जीवन राख्न पनि अशक्त भइसके जस्तो लागिरहेको छ। हे प्रभु, अब कुन देवताले मेरो मद्दत गरेर मेरी प्रियतमसित भेट गराउला? मलाई कसले उनी कहाँ लगिदेला? कहिले म तिम्रो चन्द्रमालाई पनि लज्जित पार्ने अनुहार देख्न पाउला? तिमी कहिले मसित मुसुक्क हाँसेर मिठा मिठा कुरा गर्नेछौ? मलाई आफ्नो प्रेमी मानेर विरहमा व्याकुल ठानेर कुन बेला प्रत्यक्ष आई आफ्ना बिम्ब फलझैँ ओठमा मेरो ओठ टाँस्न दिनेछौ? मलाई यो के भयो? म बौला भए कि किन बुद्धि हरायो? के साँच्चै म बौला नभए पनि प्रेम रोगले ग्रसित भइन? रोगी म अवश्य भए, यसमा शङ्का छैन। मलाई यो प्रेम रोगले नै यस्तो स्थितिमा पुर्याएको हो भन्ने निश्चय भयो।
जुन ईश्वरले मलाई पृथ्वीको सम्राट बनायो त्यही भगवानले मेरो मनोरथ पूरा गर्नेछ र मलाई उसैको भरोसा पनि छ र प्यारीसित भेट हुने बाटो पनि उसैले देखाउनेछ। हे प्रिय, तिम्रो र मेरो भेट छिट्टै नै हुनेछ भन्ने लागिरहेको छ। अत संसारमा सत्य र अटल प्रेमको पनि आफ्नो भिन्नै प्रभाव हुन्छ। अतः म तिमीलाई भित्री हृदयले प्रेम गर्ने हुनाले हाम्रो प्रेम अवश्य सफल भएर तिमीलाई नभेटी म दरबारमा फर्कने छैन। यस्तै अनेक प्रकारका तर्क वितर्क गर्दै बादशाह सूर्यविक्रम आँखा बन्द समाधिमा डुबेको कुनै साधक जस्तै भएका थिए। उता मामा जयसेन आफ्ना भान्जालाई नदेखेर मनमनै आत्ती सैनिकहरूलाई सोधपुछ गर्दा पनि केही पत्ता नलागेपछि घोडामा चढेर केही सैनिकलाई पछि पछि आऊ भन्दै घोर जङ्गलको बाटो लागौ भनी एकछिनसम्म विचार गरेर दक्षिणकै बाटो समाते। मनमा भगवानको ध्यान गर्दै अगाडि बढ्दै गए। जाँदा जाँदा धेरै पर पुगेपछि सामुन्ने ठूलो नदी देखे। त्यस नदीको किनारमा पुगेर घोडाबाट ओर्ली यताउता चारैतिर हेर्न थाले। ठिक त्यसै बखत कहीँ नगिजै घोडा कुदाएको ध्वनि सुनियो अनि भान्जा यहीँ कतै छन् कि भनेर आवाज आएको दिशातिर घोडा डोर्याउँदै हिँडे। अलि पर पुगेपछि भान्जा र उनको घोडा पनि देखे अनि उनले थाहा नपाउने गरी बिस्तारै हिँडेर भान्जाको पछाडिपट्टि उभिए। त्यसबखत सूर्यविक्रम आफ्नी प्रियतमालाई सम्झी उनको विरहमा आँसु बगाइरहेका थिए। तिनको चाला देखेर जयसेनलाई मनमा शङ्का भयो। यी के भनिरहेका छन् भनेर त्यही वृक्षका आडबाट तिनको कुरा सुन्न र गतिविधि हेर्न लागे। तिनको मनमा जुन शङ्का उत्पन्न भएको थियो त्यसको पुष्टि भान्जाको चाला र बोलीले गरिदियो। एकैछिनपछि सूर्यविक्रमले आँखा उघारी आकाशतिर हेर्दै कसैले पनि नगिजै नआई सुन्न नसक्ने स्वरमा भन्न लागे, हे ब्रह्माण्डका स्वामी, अब झट्ट मेरी प्रियतमा भएको स्थानमा मलाई पुर्याउने कुनै आश्चर्यजनक घटना गरिदिनुहोस्। अहिले यो घोर जङ्गलमा हजुर बाहेक मेरो रक्षा र सहायता गर्ने कोही पनि छैन। हे मेरी सुनकेसरा रानी, तिमीले त मलाई आफ्नो तस्बिरले नै बिना मूल्यको सेवक तुल्यायौ। मेरो यो दुर्गति तिमीले पनि आएर हेरिदिए पाप त लाग्ने छैन, बरु म दुखीको चित्त अलभ्य वस्तु पाएको भन्दा पनि बढ्ता प्रसन्न हुनेछ। मैले आफ्नो तन मन धन सबै तिम्रा पाउमा अर्पण गरिसके, अझ पनि तिम्रो दर्शन पाउन सकिन, यो कस्तो दुर्भाग्यको कुरा हो। मामा जयसेनले देखे भान्जा सुनकेसराको विरहमा बौला जस्ता भएर अनर्गल प्रलाप गरेको सुनि साह्रै दुःख मानेर मनमनै तर्क गरे। भान्जाले सुनकेसराको तस्बिर भेटेर हेरिसकेछन् भन्ने पक्का भयो र तिनको सौन्दर्यका शिकार पनि भइसकेछन्। यी त सबै कुरा बिर्सेर उनको रूपमा तन मनले मोहित भइसकेछन्। अब के उपाय गरौँ इत्यादि विचारेर सामुन्ने आई प्रत्यक्ष भन्न लागे। हे प्रेममा बौला जस्ता भइसकेका देवाधिदेव, हजुरलाई मेरो हजार नमस्कार छ। हे प्रेम देवी, एउटा पृथ्वीका बादशाहको यो गति पारिदिने तिमीलाई पनि नमस्कार छ। बाबु भान्जा भावीले लेखिदिएको कसैले पनि मेट्न त सक्दैन, तर हुने कुरा नभई छाड्दैन। अतः अब चिन्ता गरेर होइन कि उपाय गरेर कार्य सिद्ध पार्नु पर्दछ। हजुरले दाजु बहिनीको कुरा सुनेर तस्बिर पनि हात पारिसक्नुभएछ। अब चिन्ता गर्नु पर्दैन, म पनि यस काममा पूरा सहायता गर्न तयार छु। सूर्य विक्रमले भने, हे मेरो हितैषी मामा, हजुर र मम्मीको वार्तालापमा निदाएझैँ गरेर एक एक कुरा सुनिरहेको थिएँ र संयोगले सुनकेसरा मैयाको तस्बिर पनि हात पर्यो र हेरे। त्यो तस्बिरले नै मेरो सुख चैन खोस्यो। एउटा पृथ्वीको एकछत्र बादशाह भएर पनि आज एउटा मूर्ख एवं बौला जस्तै भएर यस्तो दयनीय स्थितिमा पुगेको छु। अब ती सुनकेसरासित मेरो सम्बन्ध जोडिदिने जिम्मेवारी हजुरको काँधमा राखिदिए। तिनका पितासित भेटी आफ्ना प्रभावशाली कुराले तिनलाई राजी गराई उनकी पुत्री मलाई विवाह गर्न मागिदिनुहोस्। यो काम सफल भएन भने मेरो जीवन पनि सुरक्षित रहने छैन भन्ने जान्नुहोस्।
बादशाह भइसकेका भान्जाको अधीरता र भनाइ सुनेर मामाले भने, मेरो प्रिय भान्जा, हजुर आफ्नो मनमा धैर्य धारण गर्नुहोस्। म आफूले जे जति गर्न सक्दछु र मैले गरेर जे जति हुन सक्दछ सबै उपाय अवश्य गर्न तयार छु। अब हजुर सरासर राजधानी फर्कनुहोस्। म हजुरकै कामको लागि राजगढतिर जाँदैछु। मलाई यस काममा विलम्ब हुने छैन। हजुर शान्त मनले मातापिता कहाँ राज गर्नुहोला। मामा जयसेनले बुझाएर भनेका कुराको उत्तरमा बादशाह सूर्यविक्रम भन्दछन्, हे मामा, हजुरलाई मेरो अलिकति पनि स्नेह र माया लाग्दछ भने यो घोर जङ्गलमा मलाई एक्लै छाडी अन्त कहीँ पनि जाने कुरा नगर्नुहोस्। मलाई यहाँ एक्लै त्यागेर बलपूर्वक जानुभयो भने फेरि मेरो जीवित शरीर देख्न पाउनु दुर्लभ वा असम्भव हुनेछ। बरु मलाई पनि आफ्नो साथै हिँड्ने आज्ञा दिनुहोस्। जयसेनले भने, मेरो दिदी भिनाजुको आज्ञा नपाई म हजुरलाई कसरी आफूसित लैजान सक्दछु? सूर्यविक्रमले प्रार्थनाको स्वरमा फेरि भने, मामा, मेरो मातापिताले मलाई यस परिस्थितिमा जाने आज्ञा कसरी दिन सक्दछन्? यसको मुख्य कारण के भने म उनीहरूको निम्ति कति प्रिय छु, यो कुरा हजुरलाई भनिरहनु पर्दैन। स्वयं सबै कुरा जान्नुहुन्छ। यसपछि मामा जयसेनले भान्जाको कथन पनि सत्य हो भन्ने ठानेर आफूले लगाइराखेको रत्नजडित औँठी फुकालेर जसमा त्रिपुर सुन्दरी महामायाको बीज मन्त्र लेखिएको थियो, आफ्ना भान्जाको औँलामा लगाइदिए र हाँस्दै भने, अब हजुर पनि हामीले झैँ जलभित्र पसेर डुल्न हिँड्न सक्नुहुन्छ। अबदेखि म जहाँ जे जति जसरी गर्दछु हजुर पनि त्यही नकल गर्नुहोला। मामा र भान्जा दुवैले यति सल्लाह गरी विचित्र यानमा वायुको गतिले त्यहाँबाट उडेर सिन्धुको किनारमा तुरुन्त पुगे। समुद्र देखेर सूर्यविक्रम निकै खुसी भए। एकछिनसम्म समुद्रको वेग र जलको रमणीय शोभा हेरेर ती दुवैजनाले सिन्धुको अगाध जलमा हाम फालेर अदृश्य भए। औँठी र बीज मन्त्रको प्रभावले सूर्यविक्रमलाई भूमिमा हिँडेको भन्दा पनि बढ्ता आनन्द र आराम प्राप्त भयो। निकै बेरपछि ती दुवैजना जयसेनको राज्य नारायणगढ पुगे। आफ्ना बादशाह आइपुगेका देखेर प्रजागण अत्यन्त प्रसन्न भई जय जयकार गर्दै दुवैजना उपस्थित भए। आफ्नो नातिलाई देखेर महारानी सुनयना प्रसन्न भई काखमा राखी शिर सुँघेर आशीर्वाद दिई कुशल मङ्गलको प्रश्न आदान प्रदान गरिन्। सूर्यविक्रमको आगमनले सबैलाई अपार हर्ष भयो। केही बेर हजुरआमा नेर बसी सूर्यविक्रम आफ्ना मामाकी पत्नी माइजूलाई भेट्न उनकै खोपीमा दाखिल भए। त्यहाँ माइजू र भान्जाको परस्पर वार्तालाप आरम्भ भयो। उता जयसेन उचित मौका पाएर मुमासित सूर्यविक्रम राजकुमारी सुनकेसराप्रति मोहित भएको सारा कुरा सुनाइसकेपछि अगाडिको निम्ति के गर्ने भन्ने विषयमा चर्चा गर्दै भने।